दर्शकवृन्द नमस्कार। कर्पोरेट नेपालको आजको श्रृङ्खलामा स्वागत छ। म निमा काफ्ले। स्वास्थ्य बीमा निकै बहसको विषय बन्दै गएको छ। आम जनतालाई आधारभूत स्वास्थ्य सेवा सर्वसुलभ रूपमा प्रदान गर्ने उद्देश्यले सरकार आफैले केही जिल्लाहरूमा स्वास्थ्य बीमा कार्यक्रम लागू पनि गरेको छ। बीमा कम्पनीदेखि बैंकहरूले समेत यस सम्बन्धी कार्यक्रमहरू ल्याइरहेका छन्। सरकारले सञ्चालन गरिरहेको स्वास्थ्य बीमाको कार्यक्रम 77वटै जिल्लामा पुर्याउन र यसलाई व्यवस्थित रूपमा अघि बढाउन के कस्ता काम भइरहेका छन् भन्ने बारे आज हामी कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक रमेश पोखरेल।
नमस्कार।
स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
लामो समय तपाईँ राष्ट्र ब्याङ्कमा काम गरेको मान्छे, अधिकांश ब्याङ्क फाइनेन्सतिर जाने गरेको देखिएको छ। तपाईँ चाहिँ स्वास्थ्य बीमा बोर्ड नै रोज्नु भएछ, खास कारण चाहिँ?
हेर्नुहोस्, मान्छेको आफ्नो एउटा करियरको विभिन्न चरण हुन्छ। अब मैले लामो समय अवधिसम्म नेपाल राष्ट्र ब्याङ्कमा मैले व्यतीत गरेँ आफ्नो ऊर्जाशील समयलाई।
हजुर।
30 वर्षपछि अब मैले चाहिँ एउटा त्यहाँको कम्पलसरी एउटा रिटायरमेन्ट एउटा जुन सिस्टम छ त्यो अनुसार निवृत्त भएँ। साँच्चै भन्यो भने म त्यसपछि काम गर्ने नगर्ने भन्ने एउटा दुविधामै थिएँ, बसिरहेको थिएँ। अब फ्री कम्पिटिसनबाट यो क्षेत्रमा, स्वास्थ्य बिमाको क्षेत्रमा भन्नु एउटा कार्यकारी निर्देशकको एउटा जिम्मेवारी को लागि आह्वान गरिएको रहेछ।
हजुर।
सुरुमा त अब मैले त्यसमा अप्लाई गर्ने कि नगर्ने भन्ने दुविधामै थिएँ। पछि के लाग्यो भने यो पनि एउटा चाहिँ म यत्रो लामो समयसम्म आर्थिक क्षेत्रमा काम गरेँ भने यो पनि एउटा अर्थतन्त्रको एउटा अभिन्न अङ्ग नै हो। अब यो स्वास्थ्य वित्त पनि एउटा भनौँ न, हेल्थ फाइनेन्स पनि एउटा चाहिँ एउटा अर्थतन्त्रकै एउटा चाहिँ महत्त्वपूर्ण कम्पोनेन्ट हो भन्ने लागेर ल ठिकै छ नि त, म पनि सहभागी हुनु पऱ्यो भनेर कम्पिटिसनमा सहभागी भएँ।
हजुर।
अब फर्चुनेटली यो चाहिँ तपाईँको अवसर पाइयो।
स्वास्थ्य बीमा कार्यक्रम कार्यान्वयन एकदमै सुस्त तवरले भइरहेको छ भनेर भनिरहँदाखेरि बहुसङ्ख्यक जनतामा यो कार्यक्रम पुग्न सकेको अझै पनि अवस्था छैन। अहिलेसम्म 42 जिल्लामा पुगिसकेको, 46 जिल्लामा टेन्टेटिभ पुगेको अवस्था छ।
46 जिल्लामा
सबै जिल्लामा चाहिँ कहिलेसम्म पुग्छ त?
यो कार्यक्रम चाहिँ 2072 साल चैत्र 25बाट हामीले पाइलोटिङबाट चाहिँ सुरु गऱ्यौँ। त्यो पाइलोटिङ सर्वप्रथम हामीले कैलाली जिल्लामा गरेको थियौँ। त्यसपछि क्रमशः हामीले बागलुङ र इलाम जिल्लामा यो कार्यक्रम सञ्चालन गऱ्यौँ। हुँदै आज आएर आजका दिनमा अब अस्ति भर्खरै मात्रै करिब तपाईँको 15 दिन अगाडि अब 46 जिल्लाको रूपमा हामीले चाहिँ मुगु जिल्लामा चाहिँ शुभारम्भ गरेर चाहिँ भर्खरै मात्रै म चाहिँ फर्किया हो। र यसरी हामीले जिल्लागत हिसाबले हेर्दाखेरि कुल 77 जिल्लाको हामीले 61% चाहिँ हामीले कभर गरिसकेको स्थिति छ। तरै पनि के हुन्छ त भन्दाखेरि अब हामीले जिल्ला विस्तार गर्नु मात्रै यो महत्त्वपूर्ण कुरा होइन। जिल्ला विस्तारको साथसाथै एउटा चाहिँ सर्भिस डेलिभरी भनौँ न, तपाईँको सेवाको प्रवाहलाई र सेवाको गुणस्तरलाई पनि हामीले चाहिँ त्यसलाई पनि बढाउँदै लानुपर्ने, त्यसको चाहिँ हामीले वृद्धि गर्दै जानुपर्ने एउटा त हामीसँग चुनौती हुन्छ। र हाम्रो प्राथमिकता क्रममा साँच्चै भन्नुहुन्छ भने एकदमै सुविधा सम्पन्न सहरी क्षेत्रभन्दा, सहरी भागभन्दा पनि अलि विपन्न, जहाँ तपाईँको चाहिँ स्वास्थ्यको तपाईँको एक्सेस र आउटरिच चाहिँ अलिकति कमजोर छ त्यो क्षेत्रलाई, र जहाँ तपाईँको चाहिँ एउटा मानवीय सूचकाङ्क चाहिँ अलिकति कमजोर छ त्यस्तो ठाउँलाई चाहिँ हामीले प्राथमिकतामा राखेको अवस्था छ।
हजुर, सरकारले प्रदान गर्ने स्वास्थ्य बिमामा अब के के सुविधाहरू, शर्तहरू हुन्छ, कतिपय प्रिमियम तिर्नुपर्ने हुन्छ, त्यो कति के छ अवस्था जनतालाई बताइदिनुहोस् न।
यसको अब अलिकति मोडस अपरेन्डीमा पनि म तपाईँलाई चाहिँ अलिकति जानकारी गराउन चाहन्छु।
हजुर हजुर।
अब यो कस्तो त भन्दाखेरि एउटा पारिवारिक एउटा चाहिँ उसमा चाहिँ आधारित, एउटा परिवारमा आधारित एउटा चाहिँ स्वास्थ्य बिमाको कार्यक्रम हो। यो चाहिँ योगदान र आपसी सहयोगमा चाहिँ आधारित हुन्छ। यसले जहिले पनि मान्छेको चाहिँ एउटा चाहिँ आउट अफ पकेट एक्सपेन्सेस भन्छ, जो अहिले आम नेपालीको हेर्दाखेरि तपाईँको 55% हाराहारीमा छ। अब त्यो वित्तीय एउटा व्यक्तिगत एउटा वित्तीय भारलाई एउटा चाहिँ कम गर्ने र आर्थिक जोखिमलाई न्यूनीकरण गर्ने र एउटा स्तरीय एउटा सेवा प्राप्त गर्ने लगायतका एउटा उद्देश्यले एउटा सञ्चालित एउटा सामाजिक न्यायमा आधारित एउटा चाहिँ स्वास्थ्य बिमा कार्यक्रम हो। स्वभाव त के हुन्छ त भन्दाखेरि यो यसको चाहिँ एउटा प्रिन्सिपल सिद्धान्त के हो त भन्दाखेरि नेपाल सरकारले तपाईँको चाहिँ आधारभूत स्वास्थ्य सेवा त सबै निःशुल्कै उपलब्ध गराउँछ र यसको यो स्वास्थ्य बिमा कार्यक्रमको उद्देश्य भनेको चाहिँ आधारभूत सेवाभन्दा माथि रहेका जति पनि सेवाहरू छन् त्यसलाई चाहिँ बिमाको माध्यमद्वारा तपाईँको चाहिँ सेवा पुर्याउने भन्ने नेपाल सरकारको एउटा जुन एउटा प्रतिबद्धता पनि भयो, जुन एउटा संविधानको तपाईँको धारा 35 ले पनि अब आधारभूत स्वास्थ्य सेवालाई निःशुल्क गरेको सकेको अवस्थामा त्यहाँभन्दा माथिका सेवाहरूलाई मात्रै हामीले चाहिँ यो बिमाको माध्यमद्वारा हामीले सञ्चालन गर्ने हामीले उद्देश्य राखेका छौँ। र यसमा तपाईँको अहिलेको नयाँ व्यवस्था अनुसार चाहिँ हुनेले सक्नेले तपाईँको चाहिँ वार्षिक एउटा चाहिँ 35 हुने परिवारले वार्षिक 3500 चाहिँ तिरिसकेपछि तपाईँको 1 लाख बराबरको सेवा र सुविधा उसलाई उपलब्ध हुन्छ। त्यसमा चाहिँ सबै प्रकारका तपाईँको चाहिँ प्रिभेन्टिभ अब मेजर्सका कुरा पनि छन्, क्युरेटिभ मेजर्सका पनि छन्, प्रोटेक्टिभ मेजरका पनि छन्, पेलिएटिभ नेचरका पनि छन्। अब यसो गरेर तपाईँको मैले भनेको ओपिडी सेवा पनि त्यहाँ छ, ल्याब पनि छ, आकस्मिक सेवा पनि छ, र इनपेसेन्ट सेवा पनि छ, लगायतका सबै सेवाहरू चाहिँ यसमा चाहिँ पाइने व्यवस्था छ।
हजुर हजुर।
र नसक्नेले जस्तो तपाईँको अल्ट्रा पुवरहरूले उनीहरूले तिर्नु पर्दैन, ज्येष्ठ नागरिकले तिर्नु पर्दैन, एकदम अति अपाङ्गता भएका रेड कार्ड होल्डर त्यस्ता व्यक्तिहरूले, एमडिआर टिबीको एचआइभी लागेका त्यस्ता मान्छेहरूले तिर्नु पर्दैन। त्यसैले यो चाहिँ एउटा एबिलिटी पेको एउटा सिद्धान्तमा चाहिँ आधारित व्यवस्था हो।
जसले पे गर्न नसक्ने अवस्था हुन्छ, यसले निकै आधार दिन्छ भन्दाखेरि पनि अतियुक्ति नहोला, होइन त?
एक्ज्याक्टली। किन त भन्दाखेरि अब हाम्रो सिद्धान्त के हो त भन्दाखेरि जो गरिबीको रेखामुनि छ, जसले वास्तवमा हाम्रो चाहिँ वित्तीय यस्तो चाहिँ भार चाहिँ वहन गर्न सक्दैन, उनीहरूलाई निःशुल्क रूपमा उपलब्ध गराउने अहिले पनि भइरहेछ। करिब तपाईँको कुल एउटा बिमित मध्ये जस्तो हाम्रो आजको आँकडामा 17,70,000को हाराहारीमा छन् कुल बिमितहरू, त्यसमध्ये तपाईँको 4,17,000 त अब उनीहरू अल्ट्रा पुवरहरू, जसले चाहिँ तपाईँको एक पैसा पनि उनीहरूलाई प्रिमियम नतिर्ने खालको अल्ट्रा पुवरहरू यो बिमा योजनामा आबद्ध भएका छन्। जस्ता त्यस्ता व्यक्तिहरूको सम्पूर्ण प्रिमियम चाहिँ नेपाल सरकारले आफैले बियर गर्छ। त्यसैले त्यस्ता कमजोर र नसक्नेलाई चाहिँ हामीले यो बिमा योजनामा चाहिँ उनीहरूले प्रिमियम तिर्नु पर्दैन, निःशुल्कै छ।
म यो कुरामा फेरि एकछिनपछि आउँछु।
एक्ज्याक्टली।
अब यो कार्यक्रम बिमा कम्पनीहरू मार्फत गर्न नसकिने भएकै कारण सरकारले गरेको हो। सरकारले गर्ने र निजी क्षेत्रमा गर्ने कुरामा चाहिँ के फरक हुन्छ त अब?
अब अलिकति हामीले यो चाहिँ महत्त्वपूर्ण क्वेसन गर्नुभयो तपाईँले। अलिकति यो कार्यक्रमको अलिकति सिद्धान्त र यसको आदर्शमा हामी चाहिँ अलिकति केन्द्रित हुनुपर्ने हुन्छ। यो भनेको विशुद्ध एउटा चाहिँ तपाईँको सामाजिक न्यायमा आधारित सामाजिक सुरक्षाको एउटा चाहिँ अभिन्न अङ्ग हो।
हजुर
अब यसले चाहिँ त्यस्तो मुनाफाको उद्देश्य लिएको हुँदैन। र अरू सामान्यतया तपाईँको चाहिँ बिमा कार्यक्रममा के हुन्छ त भन्दाखेरि त्यो चाहिँ मुनाफाको उद्देश्यले गरिन्छ र जोखिमको आधारमा उनीहरूको प्रिमियमको निर्धारण गरेर कुनै पनि व्यक्तिहरूलाई चाहिँ बिमा योजनामा आबद्ध गर्ने कार्यक्रमहरू भनेको सामान्य बिमा भनेको।
हजुर।
यो भनेको चाहिँ कस्तो भने यसले अन्तर्निहित जोखिमलाई पनि हेर्दैन, मान्छेको प्री एक्जिस्टिङ कन्डिसन जुन स्वास्थ्यको जुन अवस्था छ हालको अवस्था त्यसलाई पनि यसले चाहिँ खासै त्यसको आधारमा कसैलाई भेदभाव गर्दैन। भेदभाव रहित ढङ्गले अब जन्मेदेखि माने एउटा मृत्युशयमा जाने अवस्थासम्मका त्यस्ता नागरिकहरूलाई बिना भेदभाव यसले चाहिँ बिमा योजनामा आबद्ध गर्छ। त्यसैले यो चाहिँ एउटा चाहिँ आदर्श कार्यक्रम हो। यति मात्रै नभएर फेरि जो बिमित हुन्छ उसले चाहिँ वास्तवमा आफूले उपचार लिएपछि उसले चाहिँ क्लेम गर्न जानु पर्दैन। यसमा त्यो क्लेम गर्ने सेवा प्रदायक संस्था आफैले हो, त्यसैले त्यो क्लेमको झन्झट पनि यसमा हुँदैन।
यति भन्दै गर्दाखेरि जस्तो अहिले बिमा कम्पनीहरूले पनि स्वास्थ्य बिमा भनेर विभिन्न प्रोडक्टहरू ल्याइरहेका छन्, त्यसै गरेर ब्याङ्कहरूले पनि स्वास्थ्य बिमा भनेर ग्राहकहरूलाई आकर्षण गरिरहेको देखिन्छ।
हजुर,
यसले डुप्लिकेसन त निम्त्याउँदैन या हुँदैन?
होइन, अलिकति यसो छ, अब जोखिमको मूल्याङ्कन गरेर चाहिँ एउटा गरिने, त्यसको आधारमा रिस्कको प्रिमियम चाहिँ सेट गरिने त्यो कार्यक्रम भनेको मुनाफामूलक र अहिले व्यावसायिक बिमा कम्पनीहरूले गरेको कार्यक्रम हो। यो भनेको चाहिँ मुनाफाको उद्देश्यले गरेको होइन, एउटा सामाजिक न्यायमा चाहिँ आधारित एउटा चाहिँ फिलोसफिकल्ली पनि दुईवटा फिलोसफी फरक छ। फेरि यसले चाहिँ मान्छेको शारीरिक अवस्थाको आधारमा कुनै भेदभाव गर्दैन, त्यसैले यसले प्रिमियमको आधार पनि सबैको एउटै हुन्छ। र के छ भने नसक्नेलाई निःशुल्क यसले चाहिँ बिमा योजना आबद्ध गर्छ, जबकि निजी क्षेत्रमा चाहिँ कसैले पनि निःशुल्क गर्दैन। फरक यति नै
भनेपछि निःशुल्कको कुरा गर्दाखेरि मैले यहाँ क्वेसन पनि गर्न आँटेको थिएँ, स्वास्थ्य बिमा खास चाहिएको गरिब विपन्नहरूलाई नै हो होइन, तर तपाईँहरूले तोकेको जुन प्रिमियम अब तिर्न पनि समस्या हुने अवस्था आउला, त्यस्तो अवस्थामा चाहिँ झन् यसले खासै लाभ हुँदैन कि भन्ने खालको कुरा गर्दै गर्दाखेरि तपाईँले निःशुल्कको अवधारणा जुन भन्नुभयो यो लक्षित नै विपन्न गरिबका लागि हुन्छ त्यसो भए, होइन त?
होइन। निमा चाहिँ यसमा यस्तो छ, यसमा दुईवटा कम्पोनेन्ट छ।
हजुर हजुर
एउटा कम्पोनेन्ट, फर्स्ट कम्पोनेन्ट के हो त भन्दाखेरि जो सक्दैन, जो अशक्त छ, अब उसले तिर्नु पर्दैन।
हजुर।
मैले अघि नै भने आपसी एउटा सहयोग र योगदानमा आधारित। योगदान भनेको कसले योगदान गर्छ त भन्दाखेरि एबिलिटी टु पे भन्ने जुन एउटा प्रिन्सिपल छ, एउटा ट्याक्सेसनमा पनि यो फ्रिक्वेन्टली यो चाहिँ युज टर्म हो। जसले सक्छ उसलाई योगदान गराउने हो, जो सक्दैन उसले गरेको योगदान चाहिँ उसमा चाहिँ उपयोग गर्ने हो। त्यसैले नसक्नेको हकमा हामीले कुनै योगदान नगराउने।
अब जसले सक्छ उसलाई त सामान्य योगदान गराउने भने त यो कार्यक्रम पनि कसरी चल्छ र, सस्टेनेबल त हुनु पऱ्यो नि। प्रशासनिक खर्च हुन्छ, त्यत्रो कर्मचारी हुन्छन्, यसमा तपाईँको जोखिम पनि छन्, च्यालेन्जेस पनि छन्। तर यसको अर्थ यो होइन कि हामी चाहिँ सफलै हुँदैन भन्ने चाहिँ होइन। We are doing our best होइन। र यसमा हामीलाई आत्मविश्वास के छ त भन्दाखेरि यो कार्यक्रमले चाहिँ एक दिन सबैको मन जित्नेछ।
गरिब भनेर जस्तो 25 जिल्लामा पहिचान गरिएको थियो होइन, त्यो पनि अब एक प्रकारले अपडेटका कुराहरूमै प्रश्न उठिरहेका छन्, अपडेटै छैनन् भन्दाखेरि पनि हुन्छ। अरू जिल्लामा त झन् अध्ययन हुन बाँकी नै छ, अध्ययन या हुन सकेको छैन, के छ अवस्था यहाँलाई जानकारी छ। अब यो सोझा सिधा जनताको नाममा टाठाबाटाले फाइदा लिने मुलुक हो भनेर भनिरहँदाखेरि अब यो कुराको प्रभावकारिता फेरि पनि म यहीँ आउँछु, किनभने यहाँ लक्षित जुन छ त्यो विपन्न गरिब नागरिकका लागि अझ बेसी लक्षित हुन्छ यस्ता खालका कार्यक्रमहरू सहज बनाउनका लागि, किनभने पैसा भएकासँग त एक प्रकारले सजिलो पनि होला, फेरि पनि लक्षित गरिब निमुखाहरूकै लागि हो भन्दाखेरि अब उनीहरूलाई लाभ हुने गरी बोर्डले कसरी काम अगाडि बढाउँछ?
हो, यो पनि तपाईँको महत्त्वपूर्ण प्रश्न। किनभने म भन्छु भने वास्तवमा हामीले हाम्रो चाहिँ लक्षित वर्ग भनेको, प्रमुख लक्षित वर्ग भनेको त जो चाहिँ गरिबीको रेखा मुनि छ त्यो चाहिँ प्रमुख लक्षित वर्गमै पर्छन् हाम्रो।
हजुर।
यो भनेर के छ भने अरूलाई चाहिँ हामीले लक्ष्य गरेको होइन भन्ने चाहिँ होइन, योगदानमा आधारित हो भनेपछि सक्नेले पनि यसमा आउँछन्। तर अब अहिलेको समस्या भने के हो त भन्दा तपाईँले भने जस्तै अब अहिले हाम्रो गरिबीको सर्वे भनेको 25 जिल्लामा मात्रै हाम्रो चाहिँ कम्प्लिट भएको छ। त्यसमा पनि तपाईँले भने कतिपय जिल्लामा चाहिँ स्थानीय तहहरूले त्यो सर्वेलाई चाहिँ ओन नगरेको अवस्था पनि छ। अब आकल झुकल कस्तै पनि परेको देखिन्छ भने जो अब त्यो उसमा चाहिँ जसले चाहिँ वास्तव कार्ड पाउनुपर्ने आइडेन्टिफिकेसन गर्दाखेरि त्यहाँ प्रक्रियागत अब केही समस्या होला नि, त्यो भयो होला नि त्यो गर्ने बेलामा, त्यसैले जसले पाउनुपर्ने त्यो कार्ड त्यसले नपाएको, जसले नपाउनु पर्ने त्यसले पाएको, त्यो कारणले गर्दाखेरि स्थानीय तहहरूले पनि त्यति ओन गरेको अवस्था छैन। भनेपछि अब दुईवटा काम चाहिँ अब हामीले तुरुन्तै गर्नु पर्यो। एउटा नेपाल सरकारले भइरहेका त्यस्ता सर्वेमा केही कमी कमजोरी छन् भने त्यसलाई पनि करेक्सन गर्नु पर्यो र त्यो चाहिँ के छ भने त्यसको लागि स्थानीय तहको पनि एउटा चाहिँ सहभागितामा हामीले त्यो सर्वेलाई फेरि हामीले चाहिँ रिफ्रेस गर्नु पर्यो। अर्को चाहिँ बाँकी रहेका तपाईँको 52 जिल्लाको सर्वेलाई पनि तदारुकताका साथ हामीले कम्प्लिट गर्नु पर्यो। त्यो भएपछि मात्रै गरिबीको पहिचान हुन्छ। गरिबीको पहिचानमा चाहिँ हामीले गरिबीको कार्ड उनीहरूले प्राप्त गर्छन्। अनि यो सेवालाई चाहिँ हामीले इफेक्टिभ ढङ्गले चाहिँ ती गरिब समक्ष चाहिँ हामीले पुर्याउन सकिन्छ। यो चाहिँ अहिलेको महत्त्वपूर्ण कार्यमध्ये पनि पर्छ।
नियम कानुनहरूको अझै पनि आवश्यकता, मेन पावरको कमी, यो कारण हुँदा हुँदैखेरि अब स्वास्थ्य बिमा गराउँछौँ भनेर हिँड्दै हुनुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, कसरी सक्नुहुन्छ?
होइन, यो तपाईँले भनेको यो कुरामा सत्य हो। वास्तवमा संविधानले तपाईँको चाहिँ म एउटा चाहिँ धारा 35 ले अब आधारभूत स्वास्थ्यलाई अब मौलिक अब हकको रूपमा चाहिँ रूपान्तरण मतलब डिफाइन गर्यो। त्योभन्दा माथि चाहिँ स्वास्थ्य बिमाको माध्यमद्वारा गर्नुपर्छ भनेर त्यसको चाहिँ निर्देशक सिद्धान्तमा पर्यो। पछि स्वास्थ्य बिमा ऐन 2074 आयो कार्तिक 1 गते। त्यसले यसको चाहिँ एउटा प्रारूप, एउटा रूपरेखा तयार गर्यो र एउटा स्वायत्त निकायको रूपमा स्वास्थ्य बिमा बोर्डको पनि गठन गर्यो। त्यसमा केही अब यसका चाहिँ सञ्चालन प्रक्रियाको बारेमा पनि त्यसले चाहिँ अब त्यो उल्लेख गर्यो र त्यसलाई पनि अझ सरलीकरण गर्न, त्यसलाई चाहिँ अझ इम्प्लिमेन्ट गर्नको लागि हाम्रो नियमावली पनि आयो। तर अहिले पनि कतिपय अवस्थामा हाम्रा केही कार्यविधिहरू, केही निर्देशिकाहरू, केही बाइलजहरू, जस्तो कर्मचारीको एउटा बाइलज बनेको छैन र यो एउटा बिमा एउटा चाहिँ हाम्रो जुन स्वास्थ्य बिमा बोर्ड छ यसको चाहिँ वास्तवमा ऐन कानुनले एउटा यसको जुन परिकल्पना गरेको छ त्यसलाई मूर्त रूप दिनको लागि पनि यसको आफ्नै एउटा चाहिँ इम्प्लोइको एउटा चाहिँ एकदम इफिसियन्ट एउटा इम्प्लोइको एउटा टिम हुनुपर्छ। त्यसको लागि हामीले ONM survey पनि हामीले एकदम छिटै नै सम्पन्न गर्नुपर्ने हुन्छ। यो र यसको चाहिँ एउटा स्वायत्तता पनि, एउटा फङ्सनल एउटा अटोनोमीको पनि कुरा छ। जस्तो अब तपाईँको चाहिँ लिगल अटोनोमी त हामीले पायौँ टु सम एक्सटेन्ट होइन, तर एउटा फङ्सनल अटोनोमीलाई पनि अब चाहिँ हामीले एक्सर्साइज गऱ्यो भनेदेखि मलाई के लाग्दैन भने यो कुनै पनि एउटा अरू बिमा योजनाभन्दा यो कमजोर हुन्छ भन्ने मलाई लाग्दैन। मेरो त एकदम पूर्ण एकदम विश्वास छ, भरोसा छ।
चुनौती र समस्याको कुरा गर्दै गर्दाखेरि नि अब जस्तो अस्पतालहरू नै देखिने अवस्था पनि आउला सेकेन्डरी पार्टमा, किन भन्दाखेरि अब स्वास्थ्य बिमा सुविधा सरकारी अस्पतालमा उपचार नभएको खण्डमा उसले रिफर गरिदिएको अवस्थामा निजी अस्पतालमा पनि गराउन सक्ने प्रावधान तपाईँहरूले गर्नुभएको छ होइन। अब यो निजीमा त्यसै त अब फाइदाका कुराहरू, बढी मूल्यका कुराहरू, बढी शुल्कका कुराहरू, यसले त अर्को खालको फेरि चुनौती निम्ति होला नि कि के छ?
होइन, यस्तो छ। अब हामीले प्रथम सेवा बिन्दु भनेर अब सरकारी स्वामित्वमा रहेका अस्पतालहरू भनौँ, सेवा केन्द्रहरूलाई हामीले प्रथम सेवा बिन्दु भन्यौँ। तर एउटा बिमित एउटा सेवाग्राही त्यहाँ गइसकेपछि उसले आफूले चाहेको सुविधा पाएन अथवा उसलाई जुन एउटा चाहिँ सेवाको चाहिँ आवश्यक छ त्यहाँ चाहिँ त्यो उपलब्ध भएन भने स्वाभाविक रूपमा त्यस्ता संस्थाहरूले उहाँहरूलाई चाहिँ रिफर गर्नुपर्छ जहाँ त्यो सुविधा प्राप्त हुन्छ।
र उसले सुविधा प्राप्त गर्नको लागि अब चाहिँ तपाईँको खालि सरकारी अस्पतालै भनेर भन्नु परेन, हामीसँग सम्झौता गरेका, हामीसँग आबद्ध भएका निजी क्षेत्रका अरू अस्पतालहरू, मेडिकल कलेजहरू उसले जहाँ पनि जान सक्ने भयो। तर खालि गरी अब शर्त के हो त भन्दा हामीसँग सम्झौता हुनु पऱ्यो।
हजुर।
त्यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि अब कहिलेकाहीँ हेर्नुहोस् है, तपाईँले भनेको यो कुरा चाहिँ अब एकातिर के छ त भन्दा सर्भिस डेलिभरीमा अब केही सेवा प्रदायक संस्थाहरूको सर्भिस डेलिभरी अलिक कमजोर भयो भनेर उनीहरूलाई त्यति सन्तुष्टि छैन। निजी क्षेत्रका अब सेवा प्रदायक संस्थामा जाँदाखेरि यताकता सुन्ने गरिएको कुरो के हो त भन्दाखेरि त्यहाँ चाहिँ निजी क्षेत्रका अस्पतालले अनावश्यक रूपमा चाहिँ उनीहरूको चाहिँ उपचार गराइदिने, सामान्य एउटा ट्रिटमेन्ट गर्दा हुनेमा अलिक कम्प्लिकेटेड टाइपको चाहिँ टेस्टहरू गराइदिने होइन, अब त्यस्तो खालको प्रवृत्ति छ भन्ने हामीले पनि सुन्यौँ। अब यति यो प्रवृत्तिलाई हामीले नियन्त्रण नगर्ने हो भने अब अलिकति हाम्रो चाहिँ चुनौती चाहिँ हामीले कसरी सिर्जना हुन्छ त भन्दाखेरि यो परिवारको लागि दिएको कार्यक्रम हो। एउटैजनाको एउटै व्यक्तिको चाहिँ परीक्षण गर्दाखेरि सम्पूर्ण उसको सुविधाको बास्केटको त्यो रकम चाहिँ समाप्त भयो भने अरू बाँकी रहेकोले के पाउने भन्ने एउटा चाहिँ यो चाहिँ एउटा चुनौतीपूर्ण
जस्तो विभिन्न जटिल लागेका रोगहरूका लागि उपचार भनेर केही सर्टेन एमाउन्ट चाहिँ सरकारले छुट्याएको पनि छ गरिबीको रेखामुनि बसेका जनतालाई भनेर, तर त्यो पैसा लिन नपाउने अवस्था कतिपय अवस्थामा छ। विभिन्न बाधा व्यवधानहरू खडा भइरहँदाखेरि फेरि पनि यी कुराहरू, किनभने निजी क्षेत्रले यही कुरालाई पनि क्यास गरिरहेको छ, विभिन्न झन्झटिलो प्रक्रियाहरूका कुराहरू पनि गरेर क्यास गरिरहेको अवस्था छ। अब यसलाई सरल रूपमा, सरलीकृत रूपमा अगाडि बढाउँदै अगाडि जानका लागि के खालका प्रोसेसहरू तपाईँहरूले तय गर्नुभएको छ?
होइन। यो त कस्तो भने तपाईँको विपन्न नागरिकलाई दिने खालको त्यो सुविधा जस्तो 8वटा रोगहरू त्यो सूचीकृत गरेको छ। अब त्यसमा चाहिँ उपलब्ध गराउने नेपाल सरकारले त्यसको लागि एउटा प्रोभिजन, एउटा फन्ड पनि बनाएको छ।
हजुर।
अब यो के हो त भन्दाखेरि नेपाल सरकार अथवा स्वास्थ्य बिमा बोर्ड, अहिले त हाम्रै आउटलेटबाट दिने भन्ने चाहिँ एउटा नयाँ नियमावलीको व्यवस्था भएर आएको छ। अब यो दिने भनेको चाहिँ अब हाम्रो सबैको कन्सर्न के हो त भन्दाखेरि यो पैसाको चाहिँ दुरुपयोग नहोस् भन्ने हो। त्यसैले अब हामीले यो कुरोलाई, यो उसलाई चाहिँ हामीले कससले यो कुरोलाई ह्यान्डल गर्नुपर्छ। त्यसको अर्थ यो होइन कि प्रक्रियालाई, कार्यविधिलाई कम्प्लिकेटेड बनाउनुपर्छ भन्ने पक्षमा म पनि छैन।
हजुर।
यसलाई सरलीकृत गर्नुपर्छ तर एकदम पारदर्शी हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो दुईवटा चाहिँ कुरो गऱ्यो भने मेरो विचारमा यसमा त्यति समस्या आउँदैन।
केन्द्रीय राजधानी या यस्तै खालका सहरहरूमा त त्यति धेरै समस्या नआउला, तर दूरदराजका जिल्लाहरूमा हेर्दाखेरि अझै पनि अस्पतालको अवस्था हामीलाई विदितै छ, किनभने एउटा भएको सरकारी अस्पताल हुन्छ, त्यसमा पनि उपचार भएन भने अर्को जिल्ला जानुपर्ने या अर्को ठाउँमा आउनुपर्ने या सङ्घीय राजधानी काठमाडौँ नै आउनुपर्ने बाध्यता आजको दिनमा पनि छ। अब यसको हकमा चाहिँ के हुन्छ? किनभने यसमा अर्को समस्या चाहिँ एउटा जिल्लाको मान्छे बिरामी भयो भने ऊ चाहिँ अर्को जिल्लामा जानुपर्ने हुन्छ, उसको दाबी भुक्तानी चाहिँ कसरी अगाडि बढ्छ?
एक्ज्याक्टली यो तपाईँको सेवा र सुविधा लिने हिसाबले तपाईँले भनेको अहिले पनि दूरदराजमा तपाईँ कस्तो छ त भन्दाखेरि एउटा ठाउँको एउटा चाहिँ नागरिकले जो चाहिँ हाम्रो चाहिँ स्वास्थ्य बिमाको एउटा सदस्य भइसकेको छ भने उसले सेवा लिनको लागि कहिलेकाहीँ घन्टौँ हिँडेर जानुपर्ने, त्यस्तै पर्दाखेरि कहिले एक डेढ दिन हिँडेर जानुपर्ने त्यो परिस्थिति पनि छ। त्यसैले अब के छ, नेपाल सरकारले यो एक्सेस र आउटरिचलाई चाहिँ अलिकति यसलाई अलिक सहज बनाउने हिसाबले एउटा आफ्ना नीति तथा योजनामा अब नेपाल सरकारले ल्याएको नीति योजना पनि त्यो छ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पनि यो एक्सेस र आउटरिच चाहिँ बढाउने कुरामा ऊ पनि एकदमै प्रतिबद्ध र एकदमै गम्भीर देखिन्छ। अब यसलाई क्रमशः विस्तार गर्दै लाने कुरा हो। जहाँसम्म तपाईँले दाबीको कुरा गर्नु, दाबी व्यवस्थापन भनेको यसको एउटा अभिन्न अङ्ग चाहिँ हो। तर के छ भने त्यसमा चाहिँ बिमितलाई चाहिँ यसमा कुनै झन्झट छैन। सेवा प्रदायक संस्थाहरूले त्यो गर्न सक्ने क्षमता दिलाउने काम हाम्रो हो। त्यसको लागि हामीले विभिन्न किसिमको ट्रेनिङ पनि गर्छौँ, इक्विपमेन्ट पनि उनीहरूलाई दिन्छौँ सरकारी सेवा प्रदायकको हकमा। निजीको त ऊ आफै इफिसियन्ट हुन्छ, निजीलाई हामीले केही गर्नु पर्दैन। सरकारीलाई पनि त्यो तपाईँको बिमा दाबी गर्न सक्ने त्यो क्षमता चाहिँ हामीले त्यो क्षमता चाहिँ हामीले विकास गरेर मात्रै यो कार्यक्रम सञ्चालन हुन्छ।
र आरोपकै कुरा गर्दाखेरि सेवा प्रदायक अस्पतालहरूलाई तपाईँहरूले समयमा रकम भुक्तानी गरिदिनुहुन्न भन्ने खालका आरोप पनि लागेका हुन्छन् र समाचारहरू पनि आइरहेका हुन्छन्। किन हुन्छ भुक्तानीमा ढिलाइ?
यो चाहिँ अलिकति यसमा चाहिँ अलिकति केही र्युमर छ भन्ने मलाई लाग्छ। के हो त भन्दाखेरि यो तपाईँको जनताको घाँस काटेर उठाएको राजस्वले सिर्जना गरेको कार्यक्रम हो। यो कुनै तपाईँको आकाशबाट टप्केको स्रोत होइन यो। अब यो तपाईँ हामीले पनि यसको लागि योगदान गरेका छौँ। अब त्यो एउटा महँगो रिसोर्सेसको चाहिँ वास्तवमा उपयोग चाहिँ राम्रोसँग होस्, दुरुपयोग नहोस् भन्ने हाम्रो मेजर कन्सर्न हो। अब हामीले के भनेको छौँ त भन्दा हरेक उपचार अथवा सेवा पुर्याइसकेपछि त्यो सेवा प्रदायक संस्थाले दाबी गर्न पाउँछ। उसले टाइमली दाबी गर्नुपर्छ पहिलो कुरा, र दाबी गर्दाको अवस्थामा चाहिँ उसले दिएको सेवा र सुविधाको एउटा इभिडेन्स, त्यसको ब्याकअप हुनुपर्छ, त्यसको सपोर्ट डकुमेन्ट हुनुपर्छ भन्ने हाम्रो क्लियर हाम्रो एउटा मापदण्ड छ। अब कतिपय सेवा प्रदायक संस्थाले के गर्छन् त भन्दा टाइममा तपाईँको दाबी पनि नगरिदिने, क्लेम पनि नहालिदिने, अनि क्लेम हाले तापनि इन्कम्प्लिट हालिदिने कि त्यो तपाईँको डकुमेन्टेसन चाहिँ प्रपरली नगरिदिने।
अब जब हामीले हेर्दाखेरि सेवा चाहिँ दिएको देखिन्छ, बिलिङ गर्छ उसले, तर त्यसको इभिडेन्स र तपाईँको ब्याकअप नभए त हामीले त कसरी तपाईँको चाहिँ हामीले भुक्तानी गरिन्छ। अब यो त वास्तवमा तपाईँको यत्रो महँगो रिसोर्सले तपाईँको चाहिँ सिर्जना गरेको कार्यक्रमलाई जताभावी यसरी भुक्तानी दिन थाल्यो भने त तपाईँको खालि एउटा फ्रडलमेन्ट तपाईँको ट्रान्जेक्सन बाहेक त केही पनि हुँदैन। त्यसलाई चाहिँ वास्तवमा नियन्त्रण गर्ने पनि हाम्रो एउटा उद्देश्य भएको हुनाले कहिलेकाहीँ यता कता ढिला सुस्ती हुन्छ। तर यसमा चाहिँ के एउटा म्यान पावरको कारणले होला म मान्दछु टु सम एक्सटेन्ट, तर धेरै जसो चाहिँ सेवा प्रदायक संस्थाकै कारणले गर्दा यस्तो हुन्छ।
अहिलेसम्म कतिले गरे त र उनीहरूको दाबी भुक्तानी कस्तो छ, के छ अहिलेको अवस्थामा?
अब हेर्नुहोस्, अब कुल अब सेवा प्रदायक संस्थाहरू अहिले चाहिँ हामीसँग सूचीकृत भएको सङ्ख्या लगभग 250को हाराहारीमा छ। त्यसमा न अहिलेसम्मको तपाईँको चाहिँ यो आर्थिक वर्षको भनौँ न, म अगाडिदेखि त म जान चाहन्न, यो आर्थिक वर्षको मात्रै तपाईँले चाहिँ दाबीको अवस्थाको कुरा गर्नुहुन्छ भने यो भनेको करिब तपाईँको 2 अरब 70 करोडको हाराहारीमा चाहिँ पुगिसकेको अवस्था छ। र यसबाट चाहिँ हामीले लगभग तपाईँको 1 अरब 31 करोड जति हामीले प्रिमियम उठाएको छौँ।
हजुर,
त्यसैले दुईटाको हामीले कम्पेरिजन गर्दाखेरि जति हामीले चाहिँ उठाएको छौँ त्यो उठाएको रकम चाहिँ दाबी रकमको लगभग तपाईँको 48% मात्रै हुन आउँछ।
प्रिमियमको रकमको कुरा गर्दै गर्दाखेरि जस्तो 2500 रुपैयाँ तोक्नु भएको, 3500 रुपैयाँ तोक्नु भएको छ होइन, अलि महँगो भएन र भन्ने खालको प्रश्न पनि उठ्छ नि, किनभने मानिसहरूको आय स्तरको कुरा गर्दाखेरि।
अहिले 3500। तपाईँले निमाजी, तपाईँले चाहिँ प्रिमियमको चाहिँ कुरा गर्नुभयो, हामीले दिएको सुविधाको थैलीको त कुरै गर्नु भएन। प्रिमियम हामीले 2500बाट 3500 पुर्यायौँ, त्यो कुरो म मान्छु, एग्री गर्छु।
हजुर हजुर हजुर।
तर सुविधा थैलीमा त 50,000बाट 1 लाख पुगेको छ नि त। फेरि यही बिचमा हामीले चाहिँ ज्येष्ठ नागरिकलाई पनि तपाईँ निःशुल्क गर्ने भनेर उनीहरूको लागि छुट्टै 1 लाखको चाहिँ हामीले सुविधा प्रदान गरेका छौँ। तपाईँको घरमा तपाईँको हजुरबा हजुरआमा हुनुहुन्छ दुईजना, 70 प्लसको हुनुहुन्छ अथवा बुवा आमा हुनुहुन्छ भने उहाँहरू निःशुल्क रूपमा यो सुविधाहरू पाउनुहुन्छ। अल्ट्रा पुवरको कुरो त छँदैछ, अब अलिकति तपाईँको कडा रोग लागेको मान्छेलाई दिने सुविधा पनि छँदैछ। यो सबै हेर्दाखेरि त तपाईँको यो त एकदम नोमिनल जस्तो लाग्छ मलाई।
भनेपछि क्याटेगोराइज रूपमा गर्दाखेरि नसक्नेका लागि एक किसिमको अवसर भयो भने सक्नेले तिर्न सक्छन् भन्ने कुरा भयो।
नसक्ने त तिर्नै पर्दैन, नसक्नेले त तिर्नै पर्दैन। मैले फेरि पनि भने यहाँ नसक्नेले तिर्नै पर्दैन। एबिलिटी टु पेमा आधारित कार्यक्रम हो क्या, जसले सक्छ त्यसले मात्रै तिर्ने हो।
रकम बढ्दै जाँदा यो घटाउन सकिने अवस्था हुन्छ कि त यो प्रिमियमलाई के छ?
होइन, यस्तो छ। अब यो चाहिँ के छ भने वित्तीय रूपमा हामी आफै सक्षम हुँदै गयौँ भने स्वास्थ्य बिमा आफै सक्षम हुँदै जाने अवस्थामा त्यसमा चाहिँ उसले चाहिँ केही अलिकति त्यसमा ऱ्यासनलाइज गर्न सक्छ। अब कुन लेभलमा कसरी ऱ्यासनलाइज गर्छ त्यो चाहिँ भोलिका दिनले चाहिँ बताउने कुरा हो। पहिला त हामी वित्तीय रूपमा सेल्फ एउटा सस्टेनेबल हुनु, अर्गनाइजेसन सेल्फ सफिसियन्सी पनि हुनु पऱ्यो, हाम्रो चाहिँ फाइनेन्सियल सेल्फ सफिसियन्सी पनि हुनु पऱ्यो। त्यो दुईवटा कुरा भएपछि मेरो विचारमा त्यसलाई चाहिँ ऱ्यासनलाइज गर्न सकिन्छ।
यो कार्यक्रम लागू गर्दै गर्दाखेरि विभिन्न जिल्लामा पुग्नु भएको छ तपाईँहरू। बिमाबारे जनतालाई कतिको चेतना छ, कतिको चासो छ, प्रचार कसरी अगाडि बढाउनु भएको छ?
यो चाहिँ यो पनि महत्त्वपूर्ण क्वेसन गर्नुभयो तपाईँले। वास्तवमा अलिकति अवेरनेसको हिसाबले हामी अलिक कमजोरै छौँ भन्छु म चाहिँ। मलाई त्यो पक्ष स्वीकार गर्न मलाई गाह्रो छैन। र जुन हिसाबले एउटा प्रचार प्रसारलाई एउटा द्रुत हिसाबले हामीले बढाउनु पर्थ्यो, अब त्यो त्यति चाहिँ हामीले पुर्याउन नसकेको अवस्था हो। यो चेतना चाहिँ एउटा चाहिँ यसको चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ कम्पोनेन्ट हो भन्छु, यो बिमा कार्यक्रमको सफलताको लागि चाहिने कुरा हो। र त्यसमा चाहिँ अब यो चाहिँ अब यसपालि चाहिँ यो आर्थिक वर्ष म चाहिँ यो कार्यभार सम्हालेको लगभग 6 महिना भयो। हेर्नुहोस्, 6 महिना म आएको डे वानदेखि नै यो अवेरनेसलाई बढाउनेतर्फ चाहिँ म चाहिँ विशेष सजग भएर त्यो किसिमका चाहिँ अब हाम्रा चाहिँ एडमिनिस्ट्रेटिभ जुन प्रोसेसहरू छन् त्यसलाई पनि मैले अगाडि बढाएको छु। अहिले तपाईँले सुन्नुहुन्छ, देख्नुहुन्छ, तपाईँको च्यानलमा न्युज 24मा पनि यसको विज्ञापन चाहिँ बिचमा कति हराएको थियो, फेरि चाहिँ अहिले आउन थालेको छ। यो मात्रै नभएर सम्पूर्ण हाम्रा चाहिँ नेसन वाइड चलेका सबै मतलब भिजुअल मिडियाहरू, प्रिन्ट मिडियाहरू, एफएमदेखि लिएर रेडियोहरूमा हाम्रो प्रचार प्रसार एकदम व्यापक छ। जिङ्गलहरू पनि त्यति नै बजिरहेछ। अब यसलाई चाहिँ हामीले अलिकति स्ट्रेन्थेन चाहिँ गरेका छौँ। त्यही पनि म यो दावा गर्दिनँ कि अझै पनि चेतनाको चाहिँ स्तर चाहिँ पुगेको छ भन्ने पक्षमा म छैन। हामी यसलाई बढाउँदै लान्छौँ।
हजुर, जस्तो स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुने प्रक्रियाको सहजताको कुराहरू पनि भए होइन, जस्तो अब सहरमा बस्ने व्यस्त हुने अवस्था हुन्छ, उनीहरूले अनलाइनको सुविधा खोज्लान्, अब गाउँका मानिसहरूले त्यो सुविधा प्रयोग गर्न नजान्लान्, यी खालका कुराहरूलाई कसरी व्यवस्थित गर्दै लाने अवस्था सोच्नु भएको छ?
अब यसलाई यस्तो छ, जसले अब वास्तवमा आफैले सेल्फ इनरोल गर्न सक्दैन त्यसको लागि त म्यानुअल सिस्टम छँदैछ। हाम्रो दर्ता सहयोगी अब भाइ बहिनीहरू हरेक उसमा वार्ड वार्डमा सञ्चालित हुनुहुन्छ। जुन जुन जिल्लामा तपाईँको कार्यक्रम सञ्चालन भएको छ त्यहाँको स्थानीय तहका हरेक वार्डमा हाम्रा दर्ता सहयोगीहरू परिचालित हुनुहुन्छ। उहाँहरूलाई म्यानुअल सबैलाई उहाँहरूलाई इनरोल गराउनुहुन्छ। तर के छ भने हामीले अर्को अनलाइनको एक्सेस पनि हामीले दिएका छौँ। यो नयाँ नियमावली आइसकेपछि अब कसैले चाह्यो भने अनलाइन तपाईँको इनरोल गर्न सक्छ। र त्यसका केही प्रक्रियाहरू चाहिँ हामीले त्यसलाई अलि सरलीकरण गर्नुपर्ने, त्यसमा मिलाउनु पर्ने भएको हुनाले यो हाम्रो जुन इमिस प्रणाली जुन छ सिस्टम, जहाँ चाहिँ तपाईँ क्लेम म्यानेजमेन्ट र यो इन्सुरेन्सको सबै तपाईँको चाहिँ कुरा चाहिँ निहित छ, त्यसलाई अलिकति हामी चाहिँ अलिकति त्यसमा चाहिँ त्यो वर्कआउट गर्दैछौँ। निकट भविष्यमा तपाईँको अनलाइनको प्रणाली पनि अगाडि जाने, इनरोलमेन्टको प्रणाली पनि जान्छ।
र अन्तिममा भनिदिनुहोस् न, कोही पनि नेपालीले उपचारको अभावका कारण मृत्युवरण गर्नु पर्यो भन्ने अवस्थाको अन्त्य कहिले हुन्छ?
यो चाहिँ तपाईँको सबै कुरो समयले डिटरमाइन गर्ने कुरा हो। हामी चाहिँ यो जुन त्यसैको लागि पनि तपाईँले अहिले जुन उद्देश्य, जुन एउटा चाहिँ फिलोसफीको कुरा गर्नुभयो, जुन राम्रो कुरा गर्नुभयो, स्लोगनको कुरा गर्नुभयो, त्यसैलाई सफलीभूत बनाउन पनि यो कार्यक्रम ल्याइएको हो। र के छ भने यो समयको परिवर्तन सँगसँगै यसको चाहिँ स्तरमा पनि हामी वृद्धि गर्दै जान्छौँ, सर्भिस डेलिभरी मेकानिजम पनि वृद्धि हुँदै जान्छ। अब चाहिँ अलिक स्ट्रेन्थन हुँदै गइसकेपछि मेरो विचारमा चाहिँ के लाग्छ भने अकालमा कुनै पनि नागरिकले चाहिँ मृत्यु वरण गर्नुपर्ने चाहिँ अवस्था नआओस् भन्ने पनि यसको चाहिँ एउटा चाहिँ उद्देश्य रहेको हुँदा अब यसलाई चाहिँ मलाई के लाग्छ भने हाम्रो चाहिँ सर्भिस डेलिभरीहरूलाई स्ट्रेन्थन गर्दै गएको अवस्थामा यो गोललाई चाहिँ हामी एचिभ गर्छौँ भन्ने मलाई लाग्छ।
हस्, कार्यक्रममा महत्त्वपूर्ण समय र संवाद दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, मलाई चाहिँ यसरी एउटा चाहिँ आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, अब त्यसको लागि धन्यवाद अब न्युज 24 को सम्पूर्ण टिमलाई।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले कुरा गर्यौं स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक रमेश पोखरेलसँग। अर्को हप्ता नयाँ व्यक्ति र विषयका साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते।